समाजिक न्यायको सन्दर्भमा एउटा शब्द मात्रै लेख्नुहोस् तपाईँ, एउटा एउटा शब्द लेख्नु, तपाईँलाई के दिमागमा आउँछ? समाजिक न्याय सम्झेपछि तपाईँको दिमागमा के गर्छ? समाजको एउटा समूहले अर्को समूहलाई यदि विभेद गर्छ भने त्यस्तो विभेदलाई हामीले के भन्छौँ? सामाजिक विभेद भन्छौँ। समाजिक न्यायको सन्दर्भमा एउटा शब्द मात्रै लेख्नुहोस् तपाईँ, एउटा एउटा शब्द लेख्नु, तपाईँलाई के दिमागमा आउँछ? समाजिक न्याय सम्झेपछि तपाईँको दिमागमा के आउँछ? एउटा एउटा शब्द लेख्नु, त्यसैलाई म यहाँ परिभाषित गराइदिन्छु, सबै शब्द परिभाषा हुन्छ। ल, 2-1 मिनटको टाइम भयो, एउटा एउटा शब्द लेख्नु, एउटा भन्दा बढी शब्द नलेख्नु। ल, त्यसो भए लेख्नुहोस् समाजिक न्याय तपाईँको बुझार्नु। ओके, एकजना लेख्नुभयो समानता, दासुराम पोखरेल होइन, समानता हो। ल, एकजनाको शब्द आयो समानता हो। ओके गुड। अर्को लेख्नुहोस्, रुल लेख्नुभयो, इक्वालिटी विथ जस्टिस भन्नुभयो, इक्वालिटी भनेपछि समानता आयो, जस्टिस। त्यसपछि अर्को को छ? सहभागिता। ओके ठिक, त्यो पनि मानौ सहभागिता, ठिक छ, दोस्रो शब्द भयो। त्यसपछि विभेद नगर्नु। ओके भेरी गुड, विभेद नगर्नु, विभेद नगर्नु, तपाईँहरूले जे जे भन्नुहुन्छ त्यही शब्दहरू परिभाषा भन्छ, हेर्नु, नगर्नु। उचित वितरण, ओके उचित वितरण लेख्नु भएको छ नि, त्यसलाई यसलाई अलिकति जेनरल शब्दमा भन्दा नि यसलाई म यस्तो लेखिदिएँ, पुनर्वितरण भन्छ। तपाईँको कुरा ठिक छ, पुनर्वितरण, उचित वितरण लेख्नु भएको छ, उचित वितरण। त्यसो भए उचित वितरणको कुरा आयो, त्यो पनि आयो। समान व्यवहार गर्ने, यस यहाँ समानता लेखेको छ, त्यस कारण यो समानता भनेको के हो त? समान व्यवहार, सबैलाई बराबर व्यवहार गर्नु समाजिक न्याय हो। अरू के हो? उपलब्ध स्रोत साधनहरू समान रूपमा न्यायोचित वितरण गर्ने। एकजनाको शब्द आयो न्यायोचित वितरण, न्यायोचित वितरण, ठिक छ। हेर्नु त तपाईँहरू म भन्दा नि बढी बुझिराख्नु भएको छ, तपाईँहरूलाई आफै थाहा छ यो। Mainstreaming, marginalize, positive discrimination, एकजनाको शब्द आयो के भनेको, तपाईँले अंग्रेजीमा लेख्नु भएको छ सीमान्तीकरण, म लेखिदिन्छु, सीमान्तीकरणमा परेका वर्गलाई मूल प्रवाहीकरण गर्नु, मूल प्रवाहीकरण गर्नु, यही लेख्नु भएको छ मार्जिनलाइज हो। अर्को छ समावेशीकरण, ओके त्यो पनि समाहितीकरण, समावेशीकरण, समावेशीकरण वा समाहितीकरण, समाहितीकरण। ल, पिछडिएको क्षेत्र जार वर्गलाई शासकीय वर्गमा सहभागिता गराउनु आइसकेको छ, यहाँ सहभागिता तपाईँको शब्द सहभागिता गराउने शब्द आइसकेको छ। ल हेर्नुहोस्, त्यसपछि अर्को छ संरक्षण सम के भनेर लेख्नु भएको छ, पार्ट अफ ह्युमन राइट लेख्नु हो, धेरै राम्रो, मानव अधिकारको रक्षा गर्नु, मानव अधिकारको रक्षा गर्नु, ओके गुड, भेरी गुड, मान्छेको मानव अधिकारको रक्षा गर्नु। ल, एकजना लेख्नुभयो पावर, अथोरिटी, रिसोर्सेस, मैले बुझेको अपर्च्युनिटी एन्ड आईबाट के लेख्नुभयो, को समान वितरण, त्यही हो, पावरको के भन्छ, पावरको, त्यसपछि अथोरिटीको, त्यसपछि राइट्सको र अपर्च्युनिटीहरूको समान वितरण गर्ने, समान हैसियत, समान अवसर, सेवा। ल हेर्नु तपाईँहरू कति कुरा लेख्नुभयो। अब मलाई के भन्नु, यसमा के पढाउनै पर्ने कुरै छैन। ओके, सशक्तिकरण गर्नु, इन्फर्मेसन भनेपछि अलिकति मिल्दैन कि, इन्फर्मेसन शब्द अलिकति शासन व्यवस्थासँग सम्बन्धित शब्द हो। हामी सोसल जस्टिस भनेको सोसाइटीसँग र त्यसपछि अलिकति गभर्नेन्सलाई दुइटैलाई जोडेर हेर्छौँ, त्यस कारण त्यो इन्फर्मेसन त्यति सान्दर्भिक शब्द होइन कि जस्तो लाग्यो। ल, सामाजिक नियमहरूको पालना हो, यो आयो, यो कुरा कहाँ छुटेको थियो। ल त्यसो भए अब मलाई त्यहीबाट क्लियर गर्नु छ। ल ठिक छ, तर तपाईँहरूले भनेका शब्द ओके, अब यसलाई मैले कन्क्लुड गरेँ। हेर्नु त, हामीले के कुरा गरियो भने सामाजिक न्यायको कुरा गर्छौँ। त्यसो भए सामाजिक र न्याय छ। अब तपाईँहरूलाई पहिले तपाईँहरूको शब्दलाई म एक्सप्लेन गर्छु, त्यसपछि म आफ्नो कुराहरूमा आउँछु। ल, सामाजिक न्याय दुईटा शब्द मिलेर बनेको छ, एउटा सामाजिक र अर्को न्याय। त्यसो भए सामाजिकमा तपाईँले त केही भन्नु परेन, सामाजिक त सबैलाई थाहा छ, समाजको संरचना, समाजको सामाजिक समूह, समाजमा रहेका विभिन्न एकाइ, विभिन्न ग्रुपहरूको बारेमा यसलाई हामीले के भन्छौँ त? सामाजिक भन्छौँ। त्यो संरचना हुन सक्छ, त्यो सम्बन्ध हुन सक्छ, त्यो समूह हुन सक्छ र त्यसपछि ती सबैको समग्र स्वरूपलाई नै हामीले के भन्छौँ? सामाजिक भन्छौँ। अर्को शब्द के छ? न्याय शब्द छ। त्यसो भए त्यो न्याय शब्द भनेको के हो भन्ने कुरा पहिला हेर्नु त। न्याय के हो भने त न्याय भनेको दुईटा पार्ट हुन्छ। यो न्याय शब्दले दुईटा कुरालाई जनाउँछ। जस्तो एउटा बालक जन्मिन्छ भने, बच्चा जन्मिन्छ भने उसको लागि भगवानले के दिएको हुन्छ? हात दिएको हुन्छ, खुट्टा दिएको हुन्छ, आँखा दिएको हुन्छ, नाक दिएको हुन्छ, कान दिएको हुन्छ, भनौँ न शरीरको सबै पार्ट दिन्छ। ऊ आफ्नो खुट्टाले हिँड्न सक्छ, हात चलाउन सक्छ, आँखाले हेर्न सक्छ, कानले सुन्न सक्छ भने प्रकृतिले, यसलाई हामीले के भन्यो भने न्याय भनेको के हो भने प्रकृतिबाट व्यक्तिले केही गुणहरू प्राप्त गरेर आएको हुन्छ र त्यसमा कुनै पनि प्रकारको अवरोध गरिएन भने त्यसो भए त्यसलाई हामीले के भन्छौँ? न्याय भनेर भन्छौँ। प्रकृतिबाट व्यक्तिले के लिएर आएको हुन्छ भने केही खास गुण र विशेषता लिएर आएको हुन्छ र ती खास गुण र विशेषतामा यदि कुनै पनि प्रकारको अवरोध सिर्जना गरिएन भने त्यसो भए त्यसलाई नै हामीले के भन्छौँ? न्याय भन्छौँ। र यसलाई प्राकृतिक न्यायको सिद्धान्त भन्छ। जस्तो हावा चल्छ भने हावाले कसैलाई पनि विभेद गर्दैन, चाहे त्यो आर्थिक हैसियत समान होस् वा नहोस्, त्यसपछि तपाईँलाई सहर होस् वा गाउँ होस्, वा चाहे तपाईँको महिला होस् वा पुरुष होस्, त्यसो भए प्रकृतिले कसैलाई पनि कुनै पनि आधारमा भेदभाव नगरिकन के गर्छ त? उसलाई दिनुपर्ने सबै सेवा सुविधाहरू प्रदान गरेको हुन्छ भने त्यसलाई नै हामीले के भन्छौँ? न्याय भन्छौँ। त्यसबाट के बुझ्न सकिन्छ भने न्याय भनेको कसैलाई पनि कुनै पनि आधारमा भेदभाव नगरिकन स्रोत साधनहरूको समान वितरण गर्ने जुन प्रक्रिया छ, प्रणाली छ, अभ्यास छ, त्यसलाई नै के भन्छ? न्याय भन्छ। त्यसकारणले त्यो न्याय शब्द कहाँबाट आएको छ त? प्रकृतिबाट आएको मानिन्छ। अब यो न्यायलाई हामी सामाजिकसँग जोड्न पनि सक्छौँ। अब प्राकृतिकबाट भइसकेपछि के हुन्छ भने अब समाजमा विभिन्न समूह उपसमूहहरू हुन्छ। समाजमा समूह उपसमूहहरू हुन्छ, समूह उपसमूहहरू रहेको हुन्छ, समूहहरू उपसमूह रहेको हुन्छ। र त्यसमा के हुन्छ भने मान्छेलाई राज्यको मूलधारबाट वञ्चितीकरण गरेर त्यसलाई के गरिन्छ? बहिष्करण गरिन्छ भने त्यसो भए मैले यहाँ न्यायलाई के लेखेँ भने सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रमा सबैको प्रतिनिधित्व, पहुँच, प्रतिनिधित्व, सहभागिता गराउनु नै के हो त? न्याय हो। कुनै पनि सामाजिक न्याय वा भनौँ न न्याय भनेपछि न्यायलाई हामीले प्राकृतिक न्याय पनि बुझ्यौँ र सामाजिक न्याय भन्छौँ। भनेको समाजमा विभिन्न किसिमका समूह उपसमूहहरू रहेका हुन्छन् र ती समूह र उपसमूहहरूको बीचमा सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा सबै क्षेत्रहरूमा सबै वर्गको, सबै लिङ्गको, सबै भाषाभाषीको, सबै वंशको, हैन, सबै धर्मका मानिसहरूलाई यदि पहुँच, प्रतिनिधित्व र सहभागिता सुनिश्चित गरिन्छ भने त्यसलाई नै हामीले के भन्छौँ त? सामाजिक न्याय भनेर भन्छौँ। त्यसकारणले तपाईँलाई कसैले सोधिहाल्यो सामाजिक न्याय के हो भने तपाईँले एक शब्दमा पनि एन्सर दिन सक्नुहुन्छ। समाजमा रहेका अन्यायपूर्ण व्यवहार, अन्याय व्यवहार अन्त्य गर, व्यवहारको अन्त्य गर। त्यसो भए यसलाई नै के भन्छ त? न्याय भनेर भन्छ। त्यसो भए समाजमा सबैलाई बराबर व्यवहार गर्नु नै के हो त? न्याय। त्यसकारणले हामीले यसमा न्याय भनेको के हो? सबैलाई समान व्यवहार गर्ने, कसैलाई पनि विभेद नगर्ने। अब एउटा अझै सन्दर्भ छ सामाजिक न्याय। तपाईँलाई एउटा क्वेसन फेरि सोधेँ म, कस्तो समाजमा बस्न रुचाउनु, कस्तो समाजमा बस्न मन पराउनुहुन्छ? ल, यहाँबाट आउँछ सामाजिक न्यायको अवधारणा, मन पराउनुहुन्छ। ल, यसको एन्सर भन्नु। तपाईँलाई मानव यो क्वेसन सोध्यो, तपाईँ कस्तो समाजमा बस्न मन पराउनुहुन्छ भने यसको एन्सर के होला भन्नु। तपाईँलाई एउटा अवसर दियो, तपाईँलाई क्वेसन सोध्यो इन्टरभ्यूमा, मानव यही क्वेसन सोधियो, असल समाज भन्नुभयो, त्यो असल समाज कसरी परिभाषित गर्नुहुन्छ, कस्तोलाई असल मान्नुहुन्छ? ल, एकजनाको क्वेसन छ न्याय, दुईजनाले भन्नुभयो न्यायपूर्ण समाज, न्यायपूर्ण समाजमा बस्न रुचाउनु भनेको न्यायपूर्ण समाज भनेको अब विभेद नभएको। हेर्नु कति राम्रो, यही शब्दको पर्यायवाची शब्द के आयो? विभेद नरहेको समाज, जहाँ कसैलाई पनि कुनै पनि आधारमा के गरिँदैन, विभेद रहे हुँदैन, सबैलाई सम्मान हुने। यस, हेर्नु, सबैको सम्मान हुने, सबैको सम्मान हुने, सम्मान हुने। ल, सामाजिक न्याय कायम भएको समाज, यही भयो न्यायपूर्ण समाज। अब त्यसो भए तपाईँलाई फेरि एउटा काम दिए, मानौ तपाईँलाई काम के दिए भने तपाईँलाई समाजको बारेमा एउटा कानुन बनाउन बनाउने जिम्मा दियो भने तपाईँ कस्तो कानुन बनाउनुहुन्छ? समतामूलक समाज भन्नुभयो। ल, त्यसो भए यही क्वेसनको एन्सर खोज्नु नै के हो त? सामाजिक न्याय। तपाईँ मानिहालौ तपाईँलाई एउटा केक दियो, एउटा केकको टुक्रा दियो, केक दियो होइन, त्यसलाई के भनौँ भने यो केक 6 जना मान्छेलाई बाँड्नु छ। हेर्नु है, अलिकति म सन्दर्भ जोड्दैछु सामाजिक न्याय बुझाउनलाई। 6 जना मान्छेलाई यो केक बाँड्नु छ भनेर क्वेसन दियो, त्यसमा तपाईँ पनि एकजना हो भने, तपाईँ पनि एकजना भने तपाईँले यसलाई कसरी बाँड्नुहुन्छ? यो केकलाई 6 टुक्रा काट्नु छ। अब तपाईँलाई के हुन्छ, तपाईँको मनमा यदि आउँछ एउटा सानो बनाइदिउँ न भने मनमा आउन सक्छ नि त। यदि म तपाईँलाई पहिला नै भनिदिन्छु तपाईँलाई ठुलो टुक्रा दिन्छु भनेपछि तपाईँले के गर्नुहुन्छ? एउटालाई ठुलो काट्नुहुन्छ, अर्कोलाई सानो काट्नुहुन्छ। यदि तपाईँलाई पहिला नै के भनिदियो भने कि तपाईँलाई ठुलो टुक्रा दिन्छु भनेपछि तपाईँ ठुलो बनाउनुहुन्छ आफ्नो लागि, तर तपाईँलाई कुन टुक्रा दिने भने थाहा छैन भने तपाईँले के गर्नुहुन्छ? बराबर बनाउनुहुन्छ। भने त्यस्तो समाजमा जहाँ स्रोतको, यही कुरालाई हामी यसरी जोड्न सक्छौँ, जहाँ व्यक्तिको हैसियतलाई, व्यक्तिको भ्याल्युलाई वा व्यक्ति कुन पार्टमा पर्छ भने त्यो कुराको विचार नगरिकन सबैलाई राज्यको शक्तिमा, राज्यको स्रोतमा, राज्यको अवसरमा, राज्यको अधिकारमा सबैको समान पहुँचको यदि सुनिश्चितता गरिन्छ भने त्यो अवधारणाले नै हामीले केसँग जोड्न सक्छौँ? सामाजिक न्यायको अवधारणा भनेर बुझ्न सक्छौँ। त्यसो भए त्यसलाई भन्यो सामाजिक न्यायको कुरा आउँछ। अब यो सामाजिक न्यायको अवधारणा कसरी आउँछ भन्ने कुरा, सबभन्दा पहिला के हुन्छ भने यो विभेद भन्ने चिज जुन छ नि, विभेद, यो शब्द हो सामाजिक न्यायको उत्पत्तिको बिन्दु। समाजमा के हुन्छ? विभेद हुन्छ। अब विभेद भनेको त बुझिहाल्नुहुन्छ, फरक फरक व्यवहार दुईजना व्यक्तिमा, दुईजना के भन्छ समाजमा यदि कुनै पनि प्रकारको भिन्नता छ, फरक व्यवहार गरिन्छ, असमान व्यवहार गरिन्छ भने त्यस्तो अवस्था के हो त? विभेद। र यो विभेद दुई तरिकाले देखिन्छ। एउटा व्यक्तिगत विभेद हुन्छ, एउटा व्यक्तिगत विभेद हुन्छ, एउटा व्यक्तिगत विभेद हुन्छ र एउटा भनेको सामाजिक रूपमा विभेद हुन्छ, सामाजिक विभेद हुन्छ। अब व्यक्तिगत विभेद भनेको कस्तो विभेद भयो भने तपाईलाई कुनै इन्डिभिजुअललाई, व्यक्तिलाई विभेद गर्छ भने त्यसलाई हामीले के भन्छौँ? व्यक्तिगत विभेद भन्छौँ। जस्तो तपाईँलाई उदाहरण दिउँ, आउँछौ म समावेशीकरण र सामाजिक न्यायको सम्बन्धको सन्दर्भमा आउँछ कुरा। अहिले हामी शिष्ट अलिकति सुरु नै गर्दैछौँ, त्यसकारण त्यतातिर म गएको छुइनँ। ल हेर्नु, विभेद दुई तरिकाले हुन्छ, एउटा व्यक्तिगत विभेद हुन्छ, एउटा सामाजिक विभेद हुन्छ। जस्तो एउटा आमा बुवाको दुईटा तिनटा छोराछोरी छ भने कहिलेकाहीँ के हुन्छ भने ठुलोलाई अलिकति बढी माया गर्छ बाउ आमाले भने सानोले के सोच्छ भने मलाई विभेद गरेको छ भनेर अनुमान गर्छ। वा कहिलेकाहीँ छोरा र छोरी छ भने कहिलेकाहीँ बुवाले छोरालाई बोर्डिङ स्कुलमा पढाउन र छोरीले सरकारी स्कुलमा पढाउँछ भने त्यो उसको पारिवारिक र व्यक्तिगत प्रकारले गरेको विभेद हो। त्यसो भए त्यसलाई हामीले के भन्छौँ? व्यक्तिगत विभेद, इन्डिभिजुअल। कुनै एउटा पात्रलाई मात्रै विभेद गरिएको छ भने त्यो इन्डिभिजुअल विभेद भयो। तर समाजमा के हुन्छ भने समाजको एउटा वर्गले अर्को वर्गलाई, समाजको एउटा समूहले अर्को समूहलाई यदि विभेद गर्छ भने त्यस्तो विभेदलाई हामीले के भन्छौँ? सामाजिक विभेद भन्छौँ।